And welcome सेवारो यहाँहरू सबैजनालाई नमस्कार। यो मेरो अर्को भ्लगमा र आजको मेरो भ्लग चाहिँ एकदमै स्पेसल भन्दा पनि रमाइलो एउटा यात्राको बारेमा रहेको छ। र यो मेरो यात्रा चाहिँ इलाम जिल्लाको देउमाई नगरपालिका जितपुरसम्मको रहेको छ। र यो ब्युटिफुल बाटोहरू, अहिलेको यो सिजन चाहिँ यस्तो मजा लाग्छ मलाई, किन भन्दाखेरि ट्याक्कसँगले सबै रुखहरू बिरुवाहरूले चाहिँ पालुवा फेरिँदै गरेको हुन्छ नि, फेर्दै गरेको हरियो एक खालको हुन्छ नि त। सो यो बाटो हो। म चाहिँ यो चाहिँ मैले बिचदेखि मात्रै भिडियो गरेँ। म काँक्राभिट्टादेखि मेरो यात्रा जितपुर इलामसम्मको रहेको थियो, जहाँ चाहिँ रामनवमीको अवसरमा आयोजित 2 दिनको चाहिँ बृहत म्युजिकल इभ रहेको थियो, जहाँ चाहिँ विभिन्न आर्टिस्टहरू रहेका छन्। अनि यो चाहिँ मैले बिचदेखि, हामी बिर्तामोडदेखि चाहिँ अघि नै हिँडेको। अनि यो चाहिँ ठ्याक्क कस्तो राम्रो बाटो ल हेर्नुहोस्। यो चाहिँ सुखानीको जङ्गल हो यो, कस्तो मजाको। I have so many memories about this, with this road भनौँ न। धेरै मेमोरिजहरू पनि छ होइन, धेरै हिँडेको पनि छु। अनि कस्तो मजाको यो बाटो देखेपछि त क्यामेरा नतेर्साइकन बस्नै सकिनँ। अनि हामी चाहिँ दिउँसो हिँड्यौँ, किनभने रातिको सो हो। सो एकदम मजाले जाँदैछौँ। अनि बाँकी अब सोहरूमा चाहिँ अब इभेन्टहरूको चाहिँ नर्मल्ली अब धेरैलाई थाहा पनि छ होइन, गीतहरूको कपिराइटले गर्दाखेरि भिडियोहरू चाहिँ त्यति मजाले हाल्न पाइँदैन, तर पनि म अलिअलि क्लिपहरू चाहिँ राख्छु। सो बाँकी तपाईँले उता भिडियोमा पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ सो शुक्रबारे बजार मेबी या। अनि यो पनि अलिकति मैले यहाँ खिचेँ। अनि अब त्यस पछाडि हामी अगाडि बढ्छौँ। अनि यो टी गार्डन, वाउ, कस्तो मजाको टक्क ग्रिनरी देख्दाखेरि यो पनि नखिचिरहन सकिनँ। यो चाहिँ सोक्तिम चिया बगान हो। I think माई नगरपालिका पर्छ यो चाहिँ। यो बाटो कति हिँड्नु भएको छ भने त तपाईँहरूलाई थाहा छ यो बाटोको बारेमा। एकदम मजाको टी गार्डन छ। यो चाहिँ प्लेन एरिया पर्छ। अब बिस्तारै हामी अब यहाँसम्म चाहिँ पिच बाटै छ है, सरर पिच एकदम मजाले छ। अब बिस्तारै हामी उकालो उकालो चढ्छौँ, जहाँ चाहिँ अब अफ रोडहरू सुरु हुन्छ। अनि अफ रोडको चाहिँ खासै म भिडियो गर्दिनँ होला, किनभने अफ रोडमा धेरै हल्लाउने चान्सेस हुन्छ नि त, धेरै रमाइलो अफ रोड। अनि रामनवमी मेला जहाँ चाहिँ अब यो पटक चाहिँ धेरै एकदमै बृहत तरिकाले उहाँहरूले अर्गनाइजरहरूले चाहिँ गर्नुभएको छ भनेर सुनेको छु। कस्तो हुन्छ अब यो चाहिँ यो बाटो, यो पुल चाहिँ अस्ति अगाडि आएको पहिरो, बाढी पहिरोले चाहिँ बाढीले सबै बगाएपछि यसरी चाहिँ खोलाबाट गाडी कुद्छ। अब यो पछि बर्खाको सिजनमा चाहिँ I don't know अब यो कसरी कुद्छ होइन। अब अहिले चाहिँ यसरी अप्सनल बाटो बनाएर बगरै बगर कुद्ने एटलिस्ट सिचुएसन बन्दैछ।
I'm here. अहिले चाहिँ म सोया पुगेँ। This is but cold here है, ढाकादेखि एकदमै धेरै गर्मी थियो। अनि अहिले चाहिँ बच्चाहरू खेल्दैछ। मेरो मावला चाहिँ ऊ त्यो पारिपट्टि हो, तर कुन चाहिँ घरहरू हो हेर न। त्यो चाहिँ सोयाको ब्युटिफुल। ल।
अनि हामी आइपुग्यौँ जितपुर माविको खेल मैदान नवमी बजार, जहाँ चाहिँ अब यो इभेन्ट हुँदैछ।
मलाई एकजना चिन्ने मान्छे भेटेँ यहाँनिर।
पहिला रेडियोबाट कि कसरी चिन्नु भएको तपाईँलाई?
हजुर, मैले रेडियोबाट चिनेको तपाईँलाई।
सिमाना त सुन्नुहुन्न थियो होला पहिला।
अँ, त्यति सुन्दिनँ थिएँ, सुन्दा चाहिँ अनि त्यहाँबाट अनि त्यो फेसबुक टिकटकबाट अनि यस्तो भोइस सुनेको कि तपाईँको, अनि तपाईँ हो कि जस्तो लागेर।
त्यति सुन्दा भोइसले चिनिँदो रहेछ।
अँ, अनि भदैलाई सोधेको क्या, अनि मैले अनि त्यही भएर भूमिका फ्याँको भनेर अनि त्यही भएर।
ल खुसी लाग्यो। ए हजुर, ए ल धन्यवाद, खुसी लाग्यो। साथीमा गएको थिएँ नि त्यहाँनिर, यसो गेस्ट भएर बोलाएको थिएँ अनि लामो।
ल, अँ हजुर, अँ मैले पहिल्यै सुनेको थिएँ तपाईँलाई।
ए तपाईँको चाहिँ यतै हो?
हजुर।
ए ल धन्यवाद। ए हो, कहाँ तल
छिमेकी हो। कहाँ तल चाहिँ मेरो दैजोडा बिहे गरेको मैले चाहिँ दुर्गापुरदेखि अलिक माथि हो।
दैजोडा भनेको? ए म त काकाभिटा बस्छु नि त।
ए हजुर,
ए ल खुसी लाग्यो, आउनुहुन्छ होला नि प्रोग्राम हेर्न।
अँ आउने नि भरे कराउनु।
अनि म चाहिँ त्यहाँनिर चोकमा थिएँ। अनि त्यो पसलमा यताउता बोलेको सुनेर चाहिँ उहाँले मलाई नोटिस गर्नुभएछ, म चाहिँ भूमिका हो भनेर चिन्नुभएछ मेरो स्वरले पनि। त्यस खुसी लाग्यो, एकजना भए पनि चिन्ने मान्छे थाहा पाएँ। अनि म चाहिँ यति बेला साउन्ड चेकको लागि जाँदैछु। अनि त्यहाँनिर अब यो चाहिँ भेन्यू रहेको छ, सबै बारिएको छ किनभने टिकट पनि छ नि त, त्यही भएको हिसाबले। अनि भेन्यूमा गएँ। अनि अब यो पानी पर्ने सिजन पनि भएका हिसाबले पानी पनि छिट्याउँदैछ, त्यही भएर सबै छोपिएको छ। अनि साउन्ड चेकको लागि त्यहाँनिर म ग्राउन्ड गएँ। अब के के हुन्छ बाँकी चाहिँ तपाईँलाई म भिडियोमा देखाउँछु।
र टेक्निसियनहरूसँग अब गफगाफ गर्नै पर्यो होइन।
हस्।
अनि अब साउन्डको बारेमा अब त्यहाँ कुरा गर्नै पर्यो। त्यस पछाडि त्यहाँ the technicians sound चाहिँ I think इलामकै रहेको छ आजको। अनि अब बाँकी क्विक साउन्ड चेक सकेर चाहिँ म रेडी हुने तर्खरमा पनि छु। So I am here at sound check.
Check. Sound check. 3, 2, 1. Sound check. Hello, check, check. 1, 2, 3. Sound check. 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 1, 2, 3. Sound check, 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 check. 3, 2, 1. Sound check. Check. 1, 2, 3. Sound check. Hello, check. Check.
The venue for today and आज र भोलि म यहाँ रहनेछु।
Hello, hello.
यहाँहरू सबैजनालाई
Sound check, 3, 2, 1. Hello, sound check. Hello, check.
sound check, we are having sound check here.
Hello, hello, check.
अनि see you.
Hello, 3, 2, 1. Sound check. Hello, check.
आज र भोलि हामी यहाँ रहन्छु, म रहनेछु तपाईँहरूसँग जति पनि हुन्छ दिउँलेभरि।
Hello, check. 3, 2, 1. Check. Hello, sound check. Namaste, Jeetpur. Hello, check.
भाइको साउन्ड चेक जाँदैछ यहाँ।
Hello, sound check. 3, 2, 1. 3, 2, 1.
This is me.
Hello, sound check.
कति नराम्रो क्या म यहाँनिर, कति नराम्रो। यहाँ हेर्नु न, this is the board. ल कुशल भाइ आजको मेरो को-होस्ट, I'm super excited होइन। अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि अनि यो चाहिँ जितपुर नगरपालिकाको जितपुरमा छौँ। अनि super excited for this event, किनभने यस्तो ठाउँमा चाहिँ अलिकति यो चाहिँ यसरी चाहिँ उहाँहरूले आयोजना गर्नुभएको चाहिँ पहिलो पटक हो। त्यो भएको हिसाबले पनि मान्छे कति हुन्छ भनेर।
And then हामी रेडी भएर मेरो को-होस्ट चाहिँ भाइ कुशल लिम्बू रहेको थियो। भाइ चाहिँ यताकै हुनुहुन्छ। अनि हामी दुवैजना भेन्यूमा गयौँ। अनि त्यहाँ पिङ पनि लागिरहेको थियो, त्यसको पनि क्विक भिडियो मैले गरेँ। अब त्यस पछाडि अझै गएपछि अब त्यहाँ माहौल हेरेर चाहिँ प्रोग्राम स्टार्ट गर्ने हामी सोचमा छौँ। अनि त्यहाँ अब यो मेला चाहिँ अलिकति माथि पनि लागेको थियो, छ भनौँ होइन। अनि यो चाहिँ पिङ यहाँनिर। अनि यहाँ चिनेको मैले यता हाम्रै गाउँको भाइ पनि भेटेँ, भाइ पनि त आएको रहेछ। अनि भाइसँग एकछिन गफगाफ गरेँ।
अहिले चाहिँ हामी यो स्टेजमा आइसकेका छौँ। खासमा भन्यो भने चाहिँ स्टेजमा पनि छौँ अनि प्रोग्राम पनि सुरु भइसक्यो। अनि हाम्रो स्टेज चाहिँ यस्तो छ सेटअप चाहिँ। अनि एभ्रीबडी एकदमै एक्साइटेड। पानीले पो अलिक भिड होला जस्तो छ। अनि बाई the way I'm here है, र म कराउँदा कराउँदा यसरी बसेको यहाँ छ।
बियर खानमा चुम्मा देऊ, मिठा गालामा चुम्मा देऊ।
अनि हामी ठ्याक्कै 8 बजे स्टेज चढ्यौँ र सुरु गऱ्यौँ, किनभने गाउँमा चाहिँ अलिकति ढिला नै मान्छेहरू आउनुहुन्छ दर्शकहरू, किनभने बेलुकाको खाना खाएर धन्दा सकेर होइन सबैजना आफ्नो काम सकेर आउने हुनाले ढिला नै सुरु गऱ्यौँ। 8 बजे सुरु गरेका थियौँ र विभिन्न डान्सहरू हामीले राख्यौँ, लोकल आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो। र आज डे वानको चाहिँ आर्टिस्ट I think सबैजनाले चिन्नुहुन्छ होला, सुपर डान्सर गङ्गु छेत्रीको प्रस्तुति रहनेछ। उहाँलाई हामी अन्तिममा राख्छौँ र यो बिचमा चाहिँ हामीले अरू अरू आर्टिस्टहरूको पर्फर्मेन्सहरू राख्यौँ। सुरुमा त मान्छे नै थिएन, तर पछाडि त यस्तो मजाले आउनुभयो होइन। टिकट सिस्टम पनि हो, त्यो भएको हिसाबले पनि गाउँमा।
तपाईँहरूले अल्छी लागेको छैन भन्नको लागि र गङ्गु छेत्रीको फ्यान को को हुनुहुन्छ उहाँको लागि चाहिँ एकचोटि हल्ला गरौँ त सबैजना मिलेर। हो, यो हो नि त। One more time, ल, make some noise for Gangu Chhetri, everybody. Okay, यो चाहिँ तपाईँहरूलाई मैले यहाँ भिडियो पनि खिचिरहेको छु है। यो चाहिँ नि मैले पछिल्लो अवस्थामा धेरैजनाको रिक्वेस्टमा चाहिँ एउटा भ्लगिङ पनि सुरु गरेको छु होइन। मेरो चाहिँ युट्युबमा भूमिका फियाक लिम्बू छ, अनि यहाँहरू सबैजना त्यहाँ आउनुहुनेछ ल। यति राम्रो राम्रो मान्छेहरूलाई मैले कैद गर्न पाएँ, thank you त।
गङ्गु दिदीको युट्युब च्यानल पक्कै पनि सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ होला। र सब्सक्राइब गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छौँ।
For the first time मैले चाहिँ रिभिल गरेको है यो स्टेजबाट, किनभने धेरै ठाउँमा जान्छु, प्रोग्राम गर्छु होइन, धेरैले मलाई सजेस्ट गर्नुभयो भ्लगहरू पनि बनाउन भनेर। सो यस्तो राम्रो ठाउँमा आउँदा यस्तो ब्युटिफुल मान्छेहरूलाई पनि यसो भिडियोमा कैद गरौँ भनेर म चाहिँ रिभिल गरेको। Thank you each and everybody, by the way.
र यो डान्स कस्तो क्युट बहिनीहरू, they are from Unique Dance Center इलामबाट, र उहाँहरूको चाहिँ थुप्रै थियो पर्फर्मेन्सहरू। र यो चाहिँ ल गीत त्यहाँ गेस गर्नुहोस् त। अब गीत हाल्यो भने चाहिँ कपिराइट लागिहाल्छ होइन। सो मैले चाहिँ यतिकै भोइस ओभर गर्दैछु। अनि युनिक डान्स सेन्टरको चाहिँ थुप्रैवटा प्रस्तुतिहरू रहेको थियो, कस्तो राम्रो नाच्नुहुन्थ्यो उहाँहरू। अरू थुप्रै थुप्रै पनि रहेको थियो। यहाँ चाहिँ मैले सर्ट सर्ट मात्रै राखेको र अरू पनि तपाईँहरूलाई म यहाँ जोड्दैछु। अनि गङ्गु छेत्री पनि आउने क्रममै हो।
कतिको जोस रहेछ, अब हामी हेर्छौँ है त जेन्ट्सको। म काउन्टडाउन गर्छु, सबैजनाले एकचोटि I love you Gangu Chhetri भन्ने हो, हो कि होइन?
होइन, हामी कम्पिटिसनमा छौँ हौ भाइ, कम्पिटिसनमा।
होइन, हाम्रो जेन्ट्सले पक्कै पनि अब
जेन्ट्सहरूलाई चाहिँ होइन, कराउनै पर्ने हुन्छ। ओके, ल, अब जेन्ट्सहरूको पालो। 3, 2, 1, come on, gents, everybody! अब यस्तो मजाले कम्पिटिसन खेलियो, तर यो कम्पिटिसन प्रतिस्पर्धा भन्दा पनि लेडिज जेन्ट्स सबै इक्वल हुन्छ नि होइन, हामी सबै बराबर है। लेडिज एन्ड जेन्ट्स भएन भने के भएन भने के हुन्छ, सबै इक्वल हुनु पर्यो। सो लेडिज जेन्ट्स, केटाकेटी सबैजना मिलेर फेरि पनि ठुलो हल्ला, everybody, come on! हो, thank
नाचौँ त, नाचौँ, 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 सबैजना जोस देखाउने सबैजनाले।
र हामी चाहिँ लास्ट लास्टमा आइसकेका छौँ। 8 बजे हामी स्टेज चढेको, लगभग प्रोग्राम सकिँदाखेरि कति धेरै भइसकेको थियो। अनि अब मान्छेहरू त लगभग यस्तै नै हो गाउँमा होइन, त्यो तल अरूतिर बजार एरियाहरू जस्तो चाहिँ उपस्थिति हुँदैन, किनभने अब बस्तीहरू पनि पातलो हुने गर्छ होइन। तर पनि यस्तो जाडो त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै धेरै हुस्सु लागेको थियो। अनि यस्तो जाडोमा कहिलेकाहीँ चाहिँ पानी पनि परिरहेको थियो होइन। सो एकदमै डराउँदै डराउँदै इभेन्ट पनि हुन्छ कि नहुँदैन, पानीले रोक्छ कि भन्दै भन्दै चाहिँ जे होस् गरियो। अनि को को आउनु भएको थियो यो भिडियोमा, को को हुनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। तपाईँहरूले गर्दाखेरि पहिलो दिनको कार्यक्रम एकदमै ग्रान्ड सक्सेस भयो। जसरी हामी सुरुमा स्टेज चढ्दाखेरि को पनि हुनुहुँदैन थियो, पछि सबैजना आउनुभयो।
अनि उहाँहरूले चाहिँ खोइ के, मैले के भनिरहेको थिएँ, उहाँहरूले के भनिरहनु भएको थियो होइन।
प्रतीक्षाको समय सकिसकेको छ, किनभने अब हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ गङ्गु छेत्री। गङ्गु छेत्रीको लागि फेरि पनि एकचोटि जोरदार हल्ला चाहियो दर्शकवृन्द।
Alright, so इलामको, जितपुरको, देउमाई, यता थापोक सबै सबै मिलाएर, come on, ladies and gentlemen, please make some noise for Gangu Chhetri, everybody! यतिले मात्रै पुग्छ जस्तो लागेन, उहाँ त आउने छाटकाटै गर्नु भएन। ओके, सबैले माया देखाऊ है। अनि तपाईँहरूलाई हम्बल रिक्वेस्ट हाम्रो रहेको छ, कृपया तपाईँहरू यहाँ रमाइलो गर्दै गर्दाखेरि, मैले अघि पनि भनेको थिएँ, दायाँ बायाँ एकदमै बुजुर्ग बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गर्दै कृपया इन्जोय गर्नुहोला। आफू खुसी रहँदाखेरि अरूलाई हार्म नगर्नुहोला। यति भन्न चाहन्छु। र आज हामी डे 1 तपाईँहरूको लागि, भोलि पनि हामी आउनेछौँ र हामी माझ गुड डान्सर, तपाईँहरूले अघिदेखि पर्खिनु भएको गङ्गु छेत्री अब लाइभ तपाईँहरूले हेर्दै हुनुहुन्छ। So are you guys ready?
हल्ला चाहियो दर्शकवृन्द, जितपुरको जोस देखाइदिनु पर्यो हाम्रो गङ्गु छेत्रीको लागि। एकचोटि फेरि पनि जितपुरवासीले हल्ला गर्छ होइन?
Alright, so उहाँ आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ, सबैले हल्ला चाहिँ कम गर्नु।
कन्टिन्यू गर्नु पर्यो त।
Alright, 3, 2, 1, come on, Ilam, make some noise! Alright, अझै अझै स्टेजमा आइन्जेलसम्म तपाईँहरूको हल्ला नरोकियोस्। Come on, everybody, ल ठिक छ।
आइसक्नु भएको छ जितपुरवासी, फेरि पनि हल्ला चाहियो।
Okay, so here we have gorgeous Gangu Chhetri, everybody! Alright.
र गङ्गु छेत्री स्टेज चढेपछि सबैजना जोस जाँगर सहित उफ्रिरहनु भएको थियो, सबैजना नाच्नुभयो, सबैले सपोर्ट गर्नुभयो। यहाँहरू सबैजनालाई धन्यवाद। र अब स्टिल उहाँकै पर्फर्मेन्स रहेको छ र कति सिरियस भएर पनि हेरिरहनु भएको रहेछ। अनि धेरै मिक्सअप क्राउड रहेको थियो, बुढाबुढीहरू पनि हुनुहुन्थ्यो अनि सानो बच्चाहरू बिचरा कतिजना चाहिँ काखमा नानी च्यापेर पनि हेर्न आउनु भएको थियो। तपाईँहरूले कलाकारलाई देखाउनु भएको यो माया सपोर्टप्रति सम्पूर्ण देउमाईवासी, जितपुरवासी उपस्थित सबैजनालाई thank you so much.
हो कि होइन? मेरो अन्तिम प्रस्तुति रहनेछ। अब सबैजना last.
Beautiful wrap up for today. Day 1 को ऱ्याप अप भयो यसरी। अघि हामीले यतिजनैबाट सुरु गरेको थियौँ होला कार्यक्रम, अब यस्तै भयो, यस्तै भयो होइन? अघि यस्तै यस्तैबाट सुरु गरेको थियौँ, यस्तै भयो लास्टमा होइन? यस्तै यतै थियो, बाजे चाहिँ हुनुहुँदैन थियो अघि सुरुमा, यस्तै नै भयो। सक्यो। Bye bye.
च्यानलमा सब्सक्राइब गरिदिनु होला सबैजना।
Bye, see you भोलि। ल, भोक लाग्यो अब। ल ल, धन्यवाद।
ल, खाना खाइयो पो, खाइसकेर पो भिडियो गरियो त।
होइन, सुषमा पनि हामी सबै अब जानु भएको त एकछिन।
भदैनी।
गाडी आयो भने त आउँछु कि बा।
के हो तिम्रो नाम भन न। हजुर, सन्तुको छोरी। नाम चाहिँ के हो त भन न नाम चाहिँ। सन्तुको छोरी अरे, नाम चाहिँ भन न त। अनि तिम्रो नाम चाहिँ के हो? याङनिम कि के? होइन कि, अनि तिम्रो नाम छैन? नामै पो छैन अरे। लु अब फटा। अहिले चाहिँ म छु यहाँ बडीको घरमा। यस्तो मजाको फुल छ यहाँ। Oh my goodness. This is just awesome. अनि यस्तो छ फुलहरू, यति मजाले, यति मजाले चाहिँ यहाँ रोपिएको छ।
फुल सबैतिर फुलै फुल छ यहाँनिर। कति मजाले नि बढी फुलहरू यति मजाले यहाँ घरैभरि छ फुल। फुलको यहाँ अवस्था यस्तो छ भयो। माथि हेर्नुहोस्। पहाड रमाइलो नि बढी।
तर गर्मी र मच्छरले नै साह्रै म त एकछिन एकछिन
बढीको दुःख यहाँ सुनाउँदै हुन्छ। झापा बसाइको दुःख अरे बढी।
होइन, माछर र गर्मी नै साह्रै काबु भएँ कि म काबु भएको छु।
कता बढी? यस्तो छ फुलहरू। पानी पनि छ। पानी देख्दाखेरि पनि कस्तो आनन्द आउँछ गाउँठाउँमा, किनभने पानीको समस्या हुन्छ। चर्चा झुस लामसकमाको छ। Here's the Lamsakma.